Hello guys, welcome back to my new video. तपाईहरुलाई चाहिँ मेरो MRS भ्लगमा स्वागत छ है त। अब धेरै पछिको ग्यापपछि चाहिँ म अब फेरि भ्लग चाहिँ फेरि कन्टिन्यू गर्दैछु, किनभने योभन्दा पहिला चाहिँ त्यस्तै भएर चाहिँ कारणवश मैले भ्लगहरू गर्न पाइनँ। त्यो कुरा चाहिँ म पछि भन्छु, किनभने छुट्टै एउटा भ्लगमा आउँछ त्यो चाहिँ किन गरिनँ भनेर त्यो पछि भन्ने छु। अब मोटो भ्लगहरू चाहिँ अब केही समय चाहिँ आउँदैन है, यस्तै अब लाइफ भ्लगहरू यत्तिकै हैन, यत्तिकै यतै हुँदीको आउँछ, गिटार सिटार बजाएको आउँछ, सिकेको आउँछ, त्यति नै है त गाइज। अब म चाहिँ भ्लग बनाउने ठाउँ चाहिँ मेरो यही हो, यो अनि भित्र हुन्छ, माथि छतमा हुन्छ होला, अनि यसो बाहिर गयो भने त्यही हुन्छ होला, किनभने बाहिर निस्किन त्यति मजाले पाइँदैन। देख्न सक्नुहुन्छ अब गिटार यहाँ छ, टक्क यहीँ बस्ने हो, यही कुर्सीमा बस्ने बजाउने। अब केही अब अलिक पछिदेखि फेरि काम गर्नुपर्ने हुन्छ, त्यही भएर एकछिन भिडियो बनाऊ भनेर। अब I hope तपाईँहरूले अब धेरै दिनपछि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु, कस्तो छ कमेन्ट पनि गरिदिनु होला, कस्तो कस्तो भ्लगहरू हाल्दाखेरि चाहिँ ठिक हुन्छ भनेर चाहिँ तपाईँहरूले पनि भनिदिनु होला है त। त्यही नै हो। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ ब्यारेक छ, तर यता देखाउनु चाहिँ मिल्दैन होइन, कारणवश केही गरी आयो भने नि आयो, नत्र म यतै फर्काएर चाहिँ देखाउँदिनँ है त, किनभने देखाउनु हुँदैन फेरि, त्यही त हो। ल अब चाहिँ मैले के गर्छु भने गिटार बजाउँछु, सिक्दैछु। म चाहिँ बिगिनर हो होइन, एउटा कर्डमा चाहिँ गीत गाउन ओर्न आउँछ, सुन्नु होला है त टक्क लाएर, त्यही नै हो। कर्डहरू चाहिँ चार पाँचवटा आउँछ होइन, तर त्यसलाई चेन्ज गर्ने स्किल चाहिँ अलिक भएको छैन है त, त्यही नै हो। अब गिटार बजाएको हेर्नु होला है त। अब म चाहिँ यहीँ बसेर गिटार बजाउँछु है। मलाई चाहिँ जी मेजर कर्डबाट मात्रै गीतहरू आउँछ, एक दुईवटा सिक्दैछु है, सिक्दैछु। सुरु सुरुमा चाहिँ यो नङ औँलाहरू चाहिँ लास्टै दुखाएको थियो, अहिले चाहिँ बानी भइसक्यो। त्यही भएर यो फेरि के भएको थियो भने यो फर्स्ट स्ट्रिङ चाहिँ चुटेको थियो, यो कस्दाखेरि चुटेर अनि भर्खरै बनाएर ल्याएको। यसलाई चाहिँ 50 रुपियाँ लाग्दो रहेछ, यसलाई 50, यसलाई 100, अनि यसलाई 150, 200, 250, 250 पर्दो रहेछ है त। यो चाहिँ सस्तो रहेछ है यो सर्भिस गर्नलाई चाहिँ। सर्भिसिङ गर्न अरू अरू पनि थियो तर गरेन। अहिलेलाई चाहिँ यति तार मात्रै, बिगिनरहरूलाई धेरै राम्रो गरेर पनि छैन नि त। यो गिटार चाहिँ मैले सेकेन्ड ह्यान्ड लिएको है त, बिगिनर हो नि त, युट्युबबाट हेरेर सिक्ने हो, अब बाहिर जानलाई टाइम मिल्दैन, त्यही नै हो। कर्डहरू चाहिँ आउँछ है त, जे होस् कर्डहरू E major, G major, E major, अलिक छिटो चेन्ज गर्नु चाहिँ आउँदैन, जे होस् आउँछ भनौँ न। अब पिक पनि थियो, पिक चाहिँ भित्रै छुटेछ। यो ई मेजर भयो है त, ई मेजर, ई मेजर, अब A major, A major, अनि त्यसपछि डी मेजर कि डी माइनर के हो, खासै त्यस्तो स्पेलिङहरू चाहिँ मलाई थाहा छैन। यो चाहिँ डी मेजर भयो। पहिला पहिला चाहिँ के हुन्थ्यो भने यो फर्स्ट स्ट्रिङलाई समाउँदा चाहिँ यो अर्को स्ट्रिङलाई नि छुने गर्थ्यो क्या, यसलाई पनि छुने अनि यसलाई पनि छुने, मजाले आवाज आउँथेन। अहिले पनि खासै राम्रो गरी चाहिँ समात्न जानेको छैन, त्यस टाइम नै हुँदैन क्या सिक्नलाई, बजाइरहनु पऱ्यो नि त, सिकिरहनु पऱ्यो, कुनै बेला केही हुन्छ टाइम भ्याइँदैन। त्यही भएर अब धेरै छैन, एक महिना छ, मैले अलिकति फ्री भनेको एक महिना हुन्छु, त्यसपछि नेक्स्ट इयरदेखि चाहिँ मेरो 1 इयर चाहिँ ट्रेनिङ छ है, त्यो पनि म पछि भनौँला। मेरो चाहिँ अब ट्रेनिङ आइरहेको छ 1 इयरको, म जान्छु होला ट्रेनिङमा, त्यसपछि अरू है त। ल मलाई फेरि यो चक गर्न चाहिँ अलिक, चक गरेपछि अप गर्न चाहिँ अलिकति गाह्रो लागिरहेछ, चक अप गर्नलाई चाहिँ त्यही नै हो। मलाई फेरि मादल भिडियो मात्रै आउँछ, down up chuck up down up यस्तै समथिङ के छ होइन। कस्तो आएको छ कमेन्ट गर्नु होला है त। अलिक घ्यार घ्यार आएको छ कि यो स्ट्रिङहरू, यो अलि मजाले बजेको छैन कि, तपाईँहरूले नि कमेन्ट गरिदिनु होला है त। कपिराइट आउने हो कि जस्तो लाग्छ है। अब स्वर चाहिँ अब त्यही नै हो, च्यात्याको बोरा जस्तो, च्यात्याको बोरा जस्तो छ स्वर चाहिँ, त्यही पनि अब सिक्दैछु, हेरौँ कस्तो हुन्छ है त। फुलपाती पाकेर मनका है त। अब आजको लागि चाहिँ यति नै। यो कुरा चाहिँ मैले अघि नै भनिसकेको थिएँ, तर रेकर्ड भएन छ क्या, त्यहाँनिर कतापट्टि दाबिएछ र रेकर्ड चाहिँ भएन छ है। त्यही हो। अब र अरू गीत चाहिँ म नेक्स्ट भिडियोमा सुनाउँछु। आजको गीत कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र गल्तीहरू फल्टहरू के के मिस्टेक भयो त्यो पनि कमेन्ट गरिदिनु होला है त। अब भ्लग चाहिँ 2-3 दिनमा एक दुईवटा आउँछ है। अब धेरै छैन, एक महिना मात्रै बाँकी छ, त्यसपछि म ट्रेनिङमा जान्छु। एक महिनासम्म कतिवटा भिडियो मैले चाहिँ पोस्ट गर्न सक्छु, हेर्नु होला सबै भिडियोहरू। बेल नोटिफिकेसनलाई नै अन गर्नु होला, किनभने मेरो भिडियो पहिला तपाईँहरूसम्म आओस्, हेरेर माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अब अरू केही छैन, भ्लगमा चाहिँ यस्तै आउँछ कभर गीतहरू सिकेर म तपाईँहरूलाई सुनाउँछु। आजलाई यति नै, अर्को भिडियोमा अर्को गीत सुनाउँछु है त। एउटैमै सुनायो भने फेरि हेरिरहनु मजा नै हुँदैन, त्यही भएर त्यही नै हो। ल आजलाई यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र साथीहरूकोबाट पनि यसो मिल्छ भने गरिदिनु, जसरी पनि मलाई सब्सक्राइब चाहिएको छ क्या अहिलेलाई है त। ल धन्यवाद तपाईँहरूलाई। त्यही नै, अब गर्मी पनि लागिसक्यो है त, आज चैत 2 गते भइसक्यो है त। ल त्यही नै भन्न चाहेँ अहिलेलाई चाहिँ बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला।